नमस्ते साथीहरु, तपाईलाई स्वागत छ आजको यस नयाँ भिडियोमा। यो भिडियोमा तपाईले चाहिँ म गणक र सुपरिवेक्षकको सर्ट लिस्टको नतिजा चाहिँ अहिलेसम्म किन प्रकाशन भएन, के कारणले चाहिँ अहिलेसम्म यति ढिला किन भयो र अब चाहिँ कहिले प्रकाशन हुनेछन्, यो विभिन्न जानकारी तपाईले चाहिँ भिडियोमा दिन गइरहेको छु। त्यसैले साथीहरु भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र राम्रो लाग्छ भने एउटा लाइक र च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथीहरु आजको भिडियो चाहिँ ढिला नगरिकन स्टार्ट गरौँ।
गणक र सुपरिवेक्षकको सर्टलिस्टको नतिजा आउनमा किन ढिलो भयो भन्दाखेरि यो तिन चारवटा कारणले गर्दा चाहिँ सर्टलिस्टको नतिजा आउन मात्रै ढिलो भएको छ। यो के के कारण छ भन्दाखेरि धेरै आवेदन परेकोले सबैको फर्म चेक, योग्यता रुजु गर्न समय लागेर र त्यस्तै गरी स्थानीय तह अनुसार वर्गीकृत गर्न, काम गर्न चाहेको स्थानीय तह अनुसार कुन स्थानीय तहमा कति आवेदन परे यी कुराहरू अनुसन्धान गर्न समय लागेर चाहिँ। त्यस्तै गरी अर्को रहेको छ अन्तर्वार्ता समय र व्यवस्था मिलाउन चाहिँ धेरै आवेदक भएकोले अन्तर्वार्ता कहाँ कसरी कहिले गराउने जस्ता विषयहरू मिलाउन परेकोले चाहिँ अहिले ढिलो भएको हो। र अर्को चाहिँ प्रतिनिधि सभा निर्वाचन 2082 को चाहिँ इलेक्सनको कारणले चाहिँ ढिलो भएको हो। त्यसपछि अब चाहिँ कहिले चाहिँ यो गणक र सुपरिवेक्षकको सर्ट लिस्टको नतिजा चाहिँ प्रकाशन गरिनेछ भन्दाखेरि राष्ट्रिय तथ्याङ्क कार्यालयको तालिका अनुसार चाहिँ 2082 चैत्र 22 गतेदेखि चैत्र 25 गतेसम्म गणक तथा सुपरिवेक्षकको अन्तर्वार्ता नतिजा प्रकाशनको समय रहेको छ र सर्टलिस्ट अहिले अझैसम्म नआएकोले त्यो मितिमा होला कि नहोला अन्यल भन्ने अन्यल छ, तर समय अझै धेरै नै रहेकोले सोही मितिसम्म अन्तर्वार्ता होला भनेर आकलन गर्न भने सकिन्छ। अब चाहिँ सम्भव भए त अब चैत्रको दोस्रो हप्ता अगाडि नै सर्टलिस्ट आएर अन्तर्वार्ता तालिका आउनेछ। यो चाहिँ तपाईँले चाहिँ म जानकारी दिएँ। साथीहरू यस्तै नयाँ जानकारीका लागि चाहिँ च्यानललाई सब्सक्राइब सेयर गर्न नभुल्नुहोला। साथीहरू आजको जानकारी यतिकै थियो। भिडियो कस्तो लाग्यो, राम्रो लाग्छ भने लाइक, च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथै आजको भिडियो चाहिँ गर्दै अर्को भिडियो लिएर आउने नै छु। बाई।